म जस्तो छु तपाईँ पनि त्यस्तै हुनुहुँदो रहेछ। यो अचम्म होइन किस्ने, संयोग हो। एउटै रूप भएको मान्छे हुन सक्छन् भन्ने सुनेको थिएँ, तर देखेको थिइनँ। आज तिमीलाई देखेर विश्वास लाग्यो। तर मैले त एउटै आमाको कोखबाट जन्मेको जुम्ल्याहरू मात्र यस्तो देखेको थिएँ। किस्ने, जन्मले हामी जुम्ल्या नभए पनि कर्मले हामीलाई जुम्ल्या बनाइदिएको छ। तिम्रो र मेरो अनुहार मिल्ने भएकोले नै राहुत र भरतले मलाई मार्ने षड्यन्त्र रचे र मेरो ठाउँमा तिमीलाई ल्याइयो। तपाईँ रामबाबु? तिनीहरूले त भन्थे तपाईँलाई त खोलामा। उनीहरूले मलाई मर्यो भन्ने सम्झेर खोलामा फ्याँकिदिए, तर ईश्वरले मलाई बचायो र संयोगकै कुरा हो, म तिम्रो गाउँ पुगेँ र त्यहाँ मेरो भेट तिम्रो आमासँग भयो। आमा? हो, कृष्ण सम्झेर आमाले मलाई धेरै माया गर्नुभयो।
डन, आँखा छ भने हेर, आज मैले तेरै घरमा आएर तेरो केटाहरूको के दुर्दशा गरे। र कान छ भने सुन, त जुन ठाउँमा बसेको छस् त्यो मेरो इलाकामा पर्छ। म तँलाई चेतावनी मात्र दिन आएको हुँ, किनभने शिकारमा पासो थापेर गर्दिन। आजदेखि सबै आफ्नो गलत कामहरू बन्द गर, नत्र अर्कोचोटि म हतकडी लिएर आउनेछु।
यहाँ बुद्धिले होइन बलले जित्छ, बलले।
शङ्कर हो मेरो नाम। सप्तकोशीको पानी पिएको छु मैले। चट्टान भन्दा दह्रो छ यो छाती, पहरा फोड्न सक्छ यो हातले। तिमीहरूले मेरो बुद्धि मात्र देखेको छौ, अब बल पनि देख्छौ। अदालतले दोषी नठहराएसम्म कसैले पनि हतियार लगाउन सक्दैन।
म तँलाई हतकडी लगाउन आएको होइन, तेरो हातको नाप लिन आएको हुँ। पर्सि अदालत बाहिर नै म तँलाई हतकडी लगाउँछु।
यति चाँडै तेरो यो इच्छा पुरा होला जस्तो छैन।
त्यो त तेरो भाग्यमा भर पर्छ। तेरो हातमा हतकडी लाग्यो भने त आफूलाई भाग्यमानी ठान, नत्र मैले सिधै ठोक्ने गरेको छु। म अपराधीलाई पुलिसको खोरमा लानुभन्दा सिधै माथि पुर्याउन मन पराउँछु।
बाघको खोरमा पसेर पनि त गर्जन सक्छस्। मलाई तेरो यही बानी मनपर्छ।
मेरो अरू पनि थुप्रै बानीहरू छन् जुन त जस्तो अपराधीलाई मन पर्दैन। जे मिठो लाग्छ आज त आफ्नै घरमा खा, भोलि म तँलाई अदालतबाट सिधै खोरमा लैजान्छु। त्यहाँ कस्तो खाना पाइन्छ त्यो त तँलाई थाहै होला।
इन्सपेक्टर, त हाम्रो चक्रव्यूहमा फसिस्।
म अभिमन्यु होइन चक्रव्यूहमा फस्ने, अविनाश हुँ। जहाँ जान्छु शत्रुहरूको नाश गर्छु। र तँलाई थाहा रहेनछ, मलाई चक्रव्यूह फोड्न पनि आउँछ, चक्रव्यूह बनाउनेको हात खुट्टा तोड्न पनि आउँछ। डन, आज तँलाई तेरो भाग्यले बचायो।
इन्सपेक्टर, म भाग्यमा विश्वास गर्ने मान्छे होइन, कर्मयोगी हुँ। कर्म गर्छु, फल पनि आफै खान्छु।
मलाई खुसी लाग्यो, तँलाई थोरै भए पनि गीताको ज्ञान रहेछ। तैँले आधा कुरा भनिस्, बाँकी म पुरा गर्छु। तेरो कर्मले तँलाई मेरो लकपमा पुर्याउँछ।
इन्सपेक्टर, तँलाई गीताको अलिकति पनि ज्ञान रहेनछ।
तपाईँ डनलाई मार्ने, त्यो पनि गुन्डाहरूको सहारा लिएर? अपराधी डन होइन, तपाईँ हो। प्रहरीको पोसाक लगाएर वर्दीवाला गुन्डा हो। आज सहरमा गुन्डागर्दी फैलिएको पनि तपाईँको कारणले हो।
अविनाश,
ठुलो स्वरले नकराउनुहोस्। रक्तचापको बिमारी हुनुहुन्छ, हार्ट एट्याकले मरिएला।
तपाईँ आफ्नो कामसँग मात्र मतलब राख्नुहोस्, जानुहोस् यहाँबाट।
मलाई तपाईँको अनुहार हेरेर बस्ने रहर छैन। आजसम्म मैले आफ्नो लागि काम गरेको थिएँ, अब अरूको लागि गर्छु। लिनुहोस् मेरो राजीनामा। म अलि भिन्दै खालको प्रहरी हुँ। म सधैँ ज्यान र राजीनामा गोजीमा बोकेर हिँड्छु। जुन दिन काम आउँछ निकालेर दिन्छु। अब तपाईँ डनलाई मार्न सक्नुहुन्न। डनको बाटोमा जो आउँछ त्यो मर्छ। र तपाईँलाई राम्रैसँग थाहा छ, म जे देख्छु त्यो बोल्छु र जे बोल्छु त्यो गर्छु।